हरि ओम नमो नारायण। सम्पूर्णमा सदाका झैँ आज पनि म आजको राशिफल कार्यक्रम लिएर पुनः उपस्थित भइसकेको छु। यहाँहरूले आजको राशिफल कार्यक्रम सुनेर मलाई साथ र सहयोग दिनुहुन्छ भन्ने कामना गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउन अनुरोध। म आजको कार्यक्रमलाई अगाडि बढाउन यहाँहरूसँग आज्ञा चाहन्छु। सुरु गरौँ आजको पञ्चाङ्गदेखि। आज मिति विक्रम सम्वत 2079 साल जेठ 1 गते, तदनुसार 2025 5/15। सूर्योदय बिहान 5:19 जाँदाखेरि छ भने सूर्यास्त बेलुका 18:40 जाँदाखेरि रहेको छ। त्यस्तै गरी आज तिथि तृतीया तिथि रहेको छ। नक्षत्र ज्येष्ठ नक्षत्र, योगमा शिवयोग, करण वाणिज्य, चन्द्रमा वृष राशिमा, चन्द्रमा वृश्चिक राशिमा, सूर्य वृष राशिमा, आनन्दादि योगमा काल योग परेको छ। आज बिहान 5:19 देखि 6:59 सम्म शुभ बेला रहेको छ। त्यसै गरी 6:59 देखि 8:39 सम्म रोग बेला रहेको छ। 8:39 देखि 10:20 सम्म उद्वेग बेला रहेको छ। 10:20 देखि 11:60 सम्म चर बेला रहेको छ। त्यसै गरी 11:60 देखि 13:40 सम्म लाभ बेला रहेको छ। 13:40 देखि 15:20 सम्म अमृत बेला रहेको छ। त्यसै गरी 15:20 देखि 17 बजेसम्म काल बेला रहेको छ। 17 बजेदेखि 18:40 सम्म शुभ बेला रहेको छ। कुनै पनि यात्रा गर्दा, नयाँ कार्यहरू गर्दा, कुनै विशेष कर्महरू गर्दा शुभ बेला, लाभ बेला, अमृत बेलालाई लिएर गर्नु उत्तम हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशि हुने जातकहरूको लागि आजको दिन अनावश्यक धन खर्च हुने देखिन्छ। मनमा अनेक थरी कुराहरू खेलिरहनाले मन दिनभर नै अशान्त रहनेछ। चिसो तथा पानीबाट जोगिनु पर्नेछ। आफ्नो काममा मन नलाग्ने तथा मन विचलित हुने देखिन्छ। सर्दी, रुगाखोकी आदिले सताउने देखिन्छ। सकेसम्म आज नयाँ कामहरू सुरु नगर्नु नै उत्तम हुनेछ। यदि सुरु गर्नै परेमा आफ्नो इष्टदेवको स्मरण पश्चात मात्र सुरु गर्नु ठिक हुनेछ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूको आजको दिन धार्मिक व्यक्तिहरूसँग भेटघाट हुने, भालाखुसारी हुनका साथै अतिथिको रूपमा स्वागत गर्न पाउँदा मन प्रफुल्लित रहनेछ। आध्यात्मिक जागरणको दिन परेको छ। भाग्य अनुकूल रहनाले गरिरहेका कार्यहरूमा स्तरोन्नति हुने तथा नभएका तथा अड्किएका कार्यहरू पनि बन्ने देखिन्छ। जप तप साधना तथा सिद्धि जस्ता कुराहरूमा वृद्धि हुनेछ। प्रेम तथा विपरीत लिङ्गको सहयोगमा वृद्धि हुनेछ। व्यापार व्यवसायबाट अपेक्षाकृत मुनाफा आर्जन हुने देखिन्छ भने शैक्षिक क्षेत्रमा उच्च सफलताको योग परेको छ। मिथुन राशि। मिथुन राशि हुने जातकहरूका लागि आजको दिन नेतृत्व तह अथवा विशिष्ट व्यक्तिहरूबाट विशेष सम्मान प्राप्त हुनेछ। अधुरा कार्यहरू पूर्ण हुनेछन् भने आँटेका कार्यहरू पनि सफल हुनेछन्। सेवारत पदमा पदोन्नति अथवा कार्यमा स्तरोन्नति प्राप्त हुनेछ। व्यापार व्यवसायबाट पनि अपेक्षाकृत सफलता प्राप्त हुने देखिन्छ। मान्यजन तथा आफन्तजनहरूसँगको भेटघाट तथा कुरोकान्त हुने सम्भावना रहेको छ। नयाँ कार्य आरम्भ गर्नलाई शुभ समय परेको छ। शिक्षा क्षेत्र सफल रहनेछ। कर्कट राशि। दाजुभाइ तथा कुल कुटुम्बबाट अपेक्षाकृत सफलता प्राप्त हुनेछ। शैक्षिक क्षेत्र उत्तम रहनेछ। विपरीत लिङ्गीको साथ र सहयोग तथा प्रेम सम्बन्ध प्रगाढ रहनेछ। मन स्थिर रहनाले आँटेका कामहरू सफल हुनेछन् र काममा दाजुभाइको सहयोग रामबाण साबित हुने देखिन्छ। व्यापार आदिका क्षेत्रबाट राम्रो नतिजा आउन सक्छ। शारीरिक तथा मानसिक रूपमा सशक्तिकरण हुने देखिन्छ। सिंह राशि। सिंह राशि हुने जातकहरूका लागि आजको दिन समय अनुकूल छैन। अनावश्यक झैझगडामा समय खर्च देखिन्छ। मनमा अकारण पीर, चिन्ता तथा विचलनको स्थिति नबन्ला भन्न सकिन्न। प्रेम सम्बन्ध त्यति राम्रो देखिँदैन। व्यर्थमा धनको व्यय हुने, क्रोध उत्पन्न हुने समय परेको छ। अनावश्यक भ्रमण भई दैनिक कामकाजमा पनि व्यवधान उत्पन्न हुने र मनमा असन्तोष बढ्ने समय परेको छ। नयाँ काम सुरु गर्न समय त्यति ठिक नभएकाले धैर्य धारण गर्नु नै उचित हुनेछ। कन्या राशि। कन्या राशि हुने जातकहरूको लागि आजको दिन विभिन्न कार्यहरू सम्पन्न गर्न धन, बुद्धि तथा शारीरिक शक्ति खर्च हुनेछ। आय क्षेत्र उत्तम देखिन्छ। शारीरिक पीडा कम हुनेछ। मन अस्थिर रहने हुनाले कुनै कार्य गर्नु अघि होस पुर्याउनु बुद्धिमानी हुनेछ। तुला राशि। धन सम्पत्ति प्राप्त हुने योग परेकाले आर्थिक स्तर सुधार हुनेछ। मन अस्थिर रहने देखिन्छ। विपरीत लिङ्गी साथीको सहयोगले कार्य सम्पादनमा सहयोग पुग्नेछ। मन धर्मकर्मप्रति धेरै आकर्षित रहनाले भगवानको कृपा प्रसाद प्राप्त हुनेछ। तपाईँको वाणीको प्रभावले नजिकका इष्टमित्रहरू प्रभावित रहनेछन्। मन एकाग्र नभएकाले केही कार्यहरू बिग्रन पनि सक्छन्, ख्याल गर्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन रोकिएका कार्यहरू बन्नेछन्। मनमा शान्ति रहनेछ। पराक्रममा वृद्धि हुनेछ। भाइबन्धुहरू सन्तुष्ट रहनेछन् भने आँटेको कामहरूमा भाइबन्धुको सहयोग लिनु उचित हुनेछ। धार्मिक तथा साहित्यिक क्षेत्रको उन्नति प्रबल रहेको छ। पठन पाठन तथा लेखन कार्यमा विशेष रुचि बढ्ने देखिन्छ। धनु राशि। मानसिक तथा शारीरिक सुख अनुभूति हुने देखिन्छ। विभिन्न परिकारहरूको रसस्वादन गर्ने अवसर जुर्नेछ। अर्थोपार्जनको समय रहेको छ। सवारी साधन, घर जग्गा आदिबाट प्रशस्त शारीरिक तथा आर्थिक लाभ मिल्नेछ। स्वास्थ्यमा केही समस्या देखा पर्नेछन्। आफ्नो स्वास्थ्यको राम्रो ख्याल राख्नुपर्ने दिन देखिन्छ। इष्टमित्रहरूको सहयोग तथा आमाको आशीर्वादले कामहरू बन्ने देखिन्छ। मकर राशि। मकर राशि हुने जातकहरूको लागि आजको दिन राज्य पक्षबाट हजुरहरूको बौद्धिकता र योग्यताको कदर हुनेछ। सन्तान तथा प्रेमी प्रेमिकाको सहयोगले कार्य सम्पादन सहज हुने आकलन गर्न सकिन्छ। शैक्षिक क्षेत्र उज्जवल रहनेछ। प्रेममा सफलता मिल्नाले मन प्रसन्न रहनेछ। बहुमूल्य धातु तथा रत्न आभूषण प्राप्त हुने तथा यिनीहरूको कारोबारबाट आर्थिक स्तर सुधार गर्न सहयोग पुग्नेछ। मनमा शान्ति रहनेछ। कुम्भ राशि। व्यापार व्यवसायबाट प्रशस्त आर्थिक लाभ हुने, आर्थिक स्तरमा अपेक्षाकृत सुधार हुने देखिन्छ। जीवनसाथी अथवा प्रेमी प्रेमिकाको यथोचित सहयोगले मन प्रसन्न रहनेछ तथा आँटेका कामहरूमा सहजताको महसुस हुनेछ। खानपान तथा भोज भतेरमा ज्यादा समय खर्च हुने देखिन्छ। मनोबल उच्च रहनाले जस्तो सुकै कार्यमा पनि सफलता पाउने योग परेको छ भने शत्रु भए पनि देखिन्छ। मीन राशि। धार्मिक व्यक्तिहरूसँग भेटघाट भलाकुसारी हुनुका साथै अतिथिको रूपमा स्वागत गर्न पाउँदा मन प्रफुल्लित रहनेछ। आध्यात्मिक जागरणको दिन परेको छ। भाग्य अनुकूल रहनेछ। गरिएका कार्यमा स्तरोन्नति तथा नभएर अड्किएका कार्यहरू पनि सम्पन्न हुने दिन परेको छ। जप तप साधना तथा सिद्धि जस्ता कुराहरूमा वृद्धि हुनेछ। प्रेम तथा विपरीत लिङ्गीको सहयोगमा वृद्धि हुनेछ। व्यापार व्यवसायबाट अपेक्षाकृत मुनाफा आर्जन हुने देखिन्छ भने शैक्षिक क्षेत्रमा उच्च सफलताको योग परेको देखिन्छ। हस् त, धन्यवाद। नमो नारायण।